पोखराको यो सुन्दर दृश्य देखिरहेछौँ आदरणीय दर्शक महानुभावहरू। हामी जुम गरेर देखाउन सक्छौँ। सेम हामी धरानकै तुलना गर्न सक्छौँ, किनभने माथि भेडाटारबाट झर्दाखेरि धरान तल समतल भूभागमा देखिन्छ। त्यसै गरी यो पोखराको समतल भूभाग अत्यन्त रमणीय रूपमा देखिन्छ, किनकि भौगोलिक रूपमा पोखरा र धरानलाई तुलना गर्न सकिन्छ।
स्तूपा खिच्ने हो भने चाहिँ ऊ त्यहाँ ऊ गर्नु है, यहीँबाट चाहिँ बाटो।
दर्शक मित्रहरू, हामी स्तूपाको छेउमा छौँ। माथि बाट झर्दै क्रममा यहाँबाट ताल अझ नजिकबाट देख्न सकिरहेछौँ। अत्यन्त रमणीय दृश्य। यति बेला हामीलाई मौसमले पनि साथ दिएको छ। एकातिर यो ताल देखिरहेको छ भने अर्कातिर तालका छेउछेउमा रहेका घना बस्ती अत्यन्त रमणीय रूपमा देख्न सक्छौँ हामी यहाँनिर। यहाँको वातावरण अहिले अत्यन्त राम्रो भइसकेको छ, मौसम पनि उग्रिसकेको छ। हुस्सुहरू डाँडा डाँडामा छन्। यो पछाडिपट्टि ब्याकग्राउन्डमा निकै लामो देख्न सक्छौँ हामी पुल। यो पुल प्रायः पहाडी भेगमा हुन्छन्, त्यस कारणले गर्दाखेरि पनि यी पुलहरू अलिकति सहरीय क्षेत्रका बासिन्दाहरूको लागि रमणीय स्थलको रूपमा देख्न सकिन्छ। पर्यटन प्रवर्धनलाई यसले पनि टेवा मिल्छ भन्ने कुरा पनि हामी बुझ्न सकिन्छ।
भिडियोमा पो गए। कता हो फोटो?
अभियन्ता नेतृत्वकर्ता हाम्रो चाहिँ नि उहाँलाई हाम्रो टिमको तर्फबाट मायाको चिनो सम्झनाको चिनो हामी हस्तान्तरण गर्दैछौँ है साथीहरू।
तपाईँको एउटा फोटो हाल्नु टाँसिनु न, भरे बेकार गएछ भन्नु।
टोपी चाहिँ अलिकति माथि गर्न मिल्छ सीताराम सर?
टोपीलाई त किन नमिल्नु, अझ योलाई निकालिदिन पनि मिल्छ, त्यही पनि अघिदेखि लगाइरह भएर।
आफ्नै हातमा छ, अलिअलि कपाल फुले जस्तो छ।
यसो यता यो क्यामेरामा हेरिदिउँ त हजुर।
फुल हो यसले रङ्गशाला।
जिम्मेवारीले।